याम पृथक खनाल तपाईहरुलाई थाहै छ। फेरि पनि यो मेरो यो हप्ताको दोस्रो सेसन सुरु भइरहेको छ। पक्कै पनि मेरो आवाज सबैजनाले सुन्नुभएको होला
एकदम ठिक छ सर।
र म फेरि पनि हजुरहरूसँग अनुरोध गर्न चाहन्छु, म फेरि पनि आज पनि हजुरहरूसँग अनुरोध गर्न चाहन्छु, हजुरहरूको कुनै जिज्ञासा भए अन्तिममा राखिदिनु होला, कुनै टेक्निकल प्रब्लम भयो भने बुझिदिनु होला र एकदम सिरियस बनिदिनु होला आफ्नै लागि, हजुरको लागि हजुर आफै सिरियस बनिदिनु होला, किनभने तपाईँ यहाँ केही न केही बुझ्ने कोसिस गर्दै हुनुहुन्छ यो रात्रिकालीन समयमा। यहाँ त रात परेको छ, कतिपय देशमा उज्यालो होला। जे होस्, आफूसँग नभएको समयलाई पनि चोरेर भन्छु म त, यो मैले पनि त्यसरी नै गरेको, झिकेर निकालेर चोरेर जस्तो सुकै शब्द प्रयोग गरे पनि आफ्नै चिजको केही फरक पर्दैन। आफूसँग भएको समयलाई बचत गरेर भने पनि हुन्छ र एकदमै व्यस्त अवस्थामा पनि तपाईँले थोरै समय झिकेर आफ्नो भविष्यको लागि, आफ्ना सन्तानहरूको भविष्यको लागि यो कष्ट गर्दै हुनुहुन्छ। त्यसैले एकदमै बी सिरियस your self, एकदमै आफ्नै लागि, यहाँ कसैको लागि सिरियस बनिरहन जरुरी छैन। फर्स्ट अफ अल आफ्नो लागि सिरियस बनौँ, किनभने यो ट्रेनिङ हो। र म तपाईँहरूको टिचर होइन भन्न चाहन्छु। म टिचर होइन, एउटा कलेजमा पढाउने म टिचर होइन र हजुरहरू पनि कलेजको स्टुडेन्ट होइन। हजुर पनि स्वतन्त्र व्यक्ति, म पनि स्वतन्त्र व्यक्ति हुँ। म टिचर होइन, म एउटा अनुभव सँगालेको केही एउटा अनुभवी साथी मात्र हुँ। त्यही भएर मसँग हजुरहरूले मित्रवत व्यवहार गरिदिनु होला। म यो रिक्वेस्ट यहाँबाट गर्न चाहन्छु र यो अवसर जुटाइदिनु हुने एनडिएसओसी का सम्पूर्ण परिवार म्यानेजमेन्ट टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, अब हामी सुरु गर्छौँ।
ओके।
थोरै हिजोको रिभ्यू गर्न चाहन्छु म। हजुरहरूले कतिको घरमा गएर अथवा बेडमा गएर हिजो सिकेका कुराहरू, बुझेका कुराहरू भनौँ न, हजुरले बुझेका कुराहरूलाई कतिको रिभ्यू गर्नुभयो मलाई थाहा छैन र आज केही नयाँ साथीहरू पनि आउनुभएको हुनसक्छ, त्यस कारणले म थोरै रिपिटली जान चाहन्छु, यसलाई नोट गराउँदिनँ। हिजो हामीले नेतृत्व, लिडरसिपको परिचयको बारेमा हल्का कुरा गरेका थियौँ। लिडरसिप भनेको के हो, नेतृत्व भनेको के हो, यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ र त्यसमा हामीले हिजो छलफल गरेका थियौँ। कुनै दल वा समुदायको सामुदायिक कल्याण गर्ने गरिने मार्ग प्रदर्शनलाई नेतृत्व भनिन्छ। त्यस्तै गरेर नेताको काम वा पद अर्थात् अगुवाले गर्ने कार्य। नेता भन्ने बित्तिकै पोलिटिक्सतिर मात्रै हामी जानु हुँदैन, किनभने हामीले त नेता भनेको त पोलिटिक्समा मात्रै सुन्यौँ, मैले त त्यसरी सुनेको थिएँ। पछि स्टडी गर्दै जाने क्रममा नेता भनेको त लिडर पो रहेछ, लिडरलाई नेता भनिँदो रहेछ भन्ने कुरा पछि मैले बुझेँ। र हरेक क्षेत्रका कोही न कोही लिडरहरू हुनुहुन्छ र हामी पनि त्यही लिडर बन्न चाहँदैछौँ। त्यस कारणले हामीले कुनै पनि जनसमुदायको हितमा, सामुदायिक हितमा काम गर्नको लागि हामी पनि केही तयारी अवस्थामा रहँदैछौँ। त्यसको लागि हामी लिडरले भोलिको दिनमा गर्ने भनेकै कुनै दल वा समुदायको कल्याणकारी काम गर्ने हो, उहाँहरूलाई चाहिँ मार्ग प्रदर्शन गराउने हो, बाटो देखाउने काम गर्ने हो हामीले। र कुनै नौलो सिद्धान्तको प्रतिपादनमा सबैभन्दा पहिले सफल हुने कार्य पनि हो यो। एउटा लिडरले नौलो सिद्धान्तको प्रतिपादन पनि गर्छ, भनेको नौलो नौलो तथ्यहरूको उत्पादन गर्छ, सृजना गर्छ। कसैको कुरालाई ल्याएर टक्क गाँसेर जोडेर बोल्ने काम मात्रै गर्दैन उसले, नयाँ नयाँ कुराहरूको सृजना गर्छ, नयाँ ठाउँमा जान्छ, त्यहाँ केही कुरा देख्छ अनि आफ्नो ठाउँमा आएर सृजना गर्छ। कहिलेकाहीँ कल्पना गरेर पनि त्यो कुरा गरिहेर्छु भन्छ, प्र्याक्टिकलमा ल्याउँछ, सफल भयो भने त्यो कुरालाई समाजमा उसले चाहिँ एप्लाई गर्छ, समाजको हितमा त्यो सफल भयो भने। त्यस्तो काम गर्ने अगुवालाई चाहिँ के भनिँदो रहेछ? लिडर अथवा नेतृत्व भनेर भनिँदो रहेछ। र लिडरसिप कति प्रकारका हुन्छन् बारेमा हामीले हिजो कुरा गरेका थियौँ। दुई प्रकारका हुन्छन्, एउटा सफल नेतृत्व, एउटा असफल नेतृत्व। सफल नेतृत्वको नियत असल हुन्छ, असफल नेतृत्वको नियत खराब हुन्छ। त्यही भएर हामी खराब नियत भएको असफल नेतृत्व गर्न चाहँदैनौँ, हामी सफल नेतृत्व गर्न चाहन्छौँ। हाम्रो नियत किनभने असल छ, त्यही भएर नै हामी आज यो फिल्डमा छौँ र केही कुरा जान्न, सिक्न र बुझ्नको निम्ति आतुर छौँ। ओके, त्यस्तै गरेर मैले हिजो भनेको थिएँ, तपाईँ कुन दल वा समूहको नेतृत्व गर्दै हुनुहुन्छ वा गर्न चाहँदै हुनुहुन्छ, राजनीतिक दल, धार्मिक दल अथवा समूह, होइन, पारिवारिक समूह, कृषकको समूह, विद्यार्थी, मजदुर, बिजनेस व्यापारीको समूह, कुन समूहको अगुवा बन्न चाहँदै हुनुहुन्छ त्यो तपाईँको चोइसको कुरा हो भनेर मैले भनेको थिएँ। कुनै पनि समूहको सफल नेतृत्व गर्नु अगाडि आफूले आफैलाई बुझ्नुहोस् भनेर भनेको थिएँ। हामी अन्धाधुन्द त्यतिकै नेतृत्व गर्न अगाडि बढ्छौँ भने हामी लड्छौँ, पछारिन्छौँ पनि, लड्दैनौँ मात्रै, पछारिन्छौँ पनि। कोही कोही उठ्ने गरी पछारिन्छन्, कोही त नउठ्ने गरी नै पछारिन्छन्। कारण के हो त भन्दा म कुन समूहको नेतृत्व गर्दैछु, मेरो काम कर्तव्य अधिकार के हो, उसले त्यो नबुझिकन नै पहिले नेतृत्व गर्ने हुँदा ऊ पछारिन पनि सक्छ र कोही कोही एकदमै जबरजस्ती अगाडि बढ्न पनि सक्छ। त्यो जबरजस्ती अगाडि बढ्दा पनि समुदायलाई हानि हुन्छ र पछारिँदा पनि उसलाई प्लस समुदायलाई नै हानि हुन्छ। त्यस कारणले म कुन समूह या दलको नेतृत्व गर्दैछु भनेर जान्न अति आवश्यक छ। त्यसैले त्यो समूहको नेतृत्व गर्नु अगाडि आफूले आफूलाई बुझ्न जरुरी छ। बुझ्नु भनेको आफूले आफूलाई प्रश्न गर्नु हो। हामीले अरूलाई प्रश्न नगरौँ। मैले हिजो पनि भनेको थिएँ, तपाईँले तपाईँको ठुलदाजुलाई प्रश्न नगर्नुहोस्, तपाईँले तपाईँको धर्मगुरुलाई प्रश्न नसोध्नुहोस्, तपाईँले तपाईँको कुनै समाजको अगुवा कोही साथी हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँलाई पनि प्रश्न नसोध्नुहोस्। म यो समूहको नेतृत्व गर्न सक्छु कि सक्दिनँ भनेर उहाँलाई नसोध्नुहोस्, किनभने उहाँले कि तपाईँलाई उक्साउनुहुन्छ कि त उहाँले तपाईँलाई एकदमै के भन्छ डोमिनेट गर्नुहुन्छ, एकदमै सक्दैनस् तँ जस्ताले कहाँ सक्छस् भनिदिनुहुन्छ। तर तपाईँमा पनि कला छ, तपाईँमा पनि क्षमता छ, तपाईँलाई पनि गडले केही न केही शक्ति दिएर अगाडि बढाउनु भएको छ। त्यो शक्ति आफूले चिन्न नसकेको कारणले गर्दा मात्रै हामी पछि परेका हौँ। त्यो शक्तिको बारेमा तपाईँले तपाईँलाई नै सोधेर बुझ्नुहोस्, तपाईँ भित्रै खोज्नुहोस्, तपाईँलाई तपाईँको भित्री आत्माले अर्थात् सबकन्सियस माइन्डले तपाईँलाई जवाफ दिनेछ। जे जवाफ दिन्छ त्यही गर्नुहोस्। त्यसका लागि प्रश्न कस्तो सोध्ने त भन्दा म यस कामका लागि योग्य छु वा छुइनँ भनेर प्रश्न सोद्धा छु भन्ने एन्सर पनि आउन सक्छ, छुइनँ भन्ने एन्सर पनि आउन सक्छ, खै छु कि छैन भन्ने एन्सर पनि आउन सक्छ। त्यस कारणले यी तिनवटै कुराको उत्तर पाउनको लागि, उत्तरमा चाहिँ तपाईँ प्रष्ट भएर अगाडि बढ्नको लागि चाहिँ तपाईँले के कुरा बुझ्नुपर्छ भने, जब म यी तिनवटै कुरामा प्रष्ट भएर अगाडि बढ्छु, यो नै मेरो सफल नेतृत्वको सुरुवात हो भनेर बुझ्नुपर्छ। जब मान्छेले यो तिनवटा कुराको जब सही जवाफ पाउँछ नि, त्यो सही जवाफ पाएपछि मात्रै ऊ अगाडि बढ्छ भने उसले आफूले आफूलाई घोषणा गरे हुन्छ, म सफल नेतृत्वको सुरुवात गर्दैछु, अब म केही बन्छु, त्यसपछि तपाईँ अगाडि बढ्ने हो। अब ती सम्पूर्ण कुराको उत्तर पाउनको लागि हजुरले आफूले आफूलाई त सोध्नुभयो, तर सही जवाफ नदिन पनि सक्छ तपाईँको मनले, तपाईँको जुन सबकन्सियस माइन्डले तपाईँलाई सही जवाफ दिन ढिला गर्न सक्छ। सही जवाफ त दिन्छ, दिनको लागि ऊ आतुर छ, तर तपाईँले कहिल्यै प्रश्न गर्नु भएन, त्यो भएर उसले दिन सकेको छैन। तर एकपटक प्रश्न गर्नुहोस्, दुई पटक गर्नुहोस्, तिन पटक गर्नुहोस्, त्यति चाँडै दिनेवाला पनि होइन त्यो सबकन्सियस माइन्ड। पटक पटक तपाईँले प्रश्न गर्दै खोज्नुपर्ने हुन्छ। अब यसका लागि के गर्ने त? यो जुन सबकन्सियस माइन्डलाई प्रश्न त गर्नुहुन्छ तपाईँ, तर त्यहाँबाट सही जवाफ पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि विभिन्न किसिमका थ्योरिकल तथा प्र्याक्टिकल ट्रेनिङहरू जीवनभर लिइ नै रहनुपर्छ, जीवनभर, जीवनभर। अनि त्यही थ्योरिकल प्र्याक्टिकल ट्रेनिङहरू मार्फत तपाईँमा धेरै किसिमको प्रश्नहरू आउँछ, अनि ती प्रश्नहरू तपाईँले आफ्नो सबकन्सियस माइन्डमा तेर्स्याको तेर्स्याइ गर्नुहुन्छ जीवनभर। अनि नयाँ नयाँ जवाफ दिँदै जान्छ, नयाँ नयाँ हिम्मत दिँदै जान्छ, नयाँ नयाँ ऊर्जा तपाईँमा थपिँदै जान्छ। अनि तपाईँ त्यही अनुरूप काम गर्दै जाँदा एउटा सफल नेतृत्वकर्ता बन्न सक्नुहुन्छ। ओके, हामीले हिजोसम्म यी कुराहरू हिजो हामीले यी कुराहरूको बारेमा छलफल गरेका थियौँ। तपाईँ यही कुराको खोजको लागि नै यसरी उपस्थित हुनुभएको छ। यहाँ जतिजना हुनुहुन्छ, जुन जुन देशबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, होइन, मलाई थाहा छ विदेशमा बस्ने साथीहरूको पीडा दुःख कसरी उहाँहरूले चाहिँ यो समय निकाल्दै हुनुहुन्छ। म त्यसको लागि एकदमै हजुरहरूलाई स्यालुट गर्न चाहन्छु। हामी नेपाली सधैँभरि अर्काको देशमा काम गर्नको लागि मात्रै जानु हुँदैन। हामी नेपालीहरू पनि देशमा होस् चाहे विदेशमा होस् बिजनेसम्यान बन्न सिक्नुपर्छ। हामी नेसनल मात्रै होइन, इन्टरनेसनल बिजनेसम्यान बन्नै पर्छ। किनभने हामी हरेक देशमा जाँदाखेरि म खुद आफू जतिवटा देशमा गएँ, लगभग 12-13वटा देशमा म गइसकेको छु र जाँदाखेरि मैले खाने खाना भनेको 5 स्टार होटलमै हुन्छ, तर इन्डियन डिस खानुपर्छ, इन्डियन फुड खानुपर्छ। यसको अर्थ के हो भने म जतिवटा देशमा गएँ कुनै पनि नेपालीको 5 स्टार होटल मैले भेटिनँ। तर त्यो 5 स्टार होटलमा के चाहिँ भेटेँ भने ड्राइभर नेपाली दाजुभाइ भेटेँ, वेटर नेपाली दाजुभाइ भेटेँ, सेक्युरिटी गार्ड नेपाली दाजुभाइ भेटेँ। अनि मलाई दुःख लाग्यो। म विदेश इन्जोय गर्न त गएको हो, डिएक्सएन कम्पनी मार्फत नै म इन्टरनेसनल ट्राभल सेमिनारमा म गएको हो। अरूले इन्जोय गरे होला, तर मेरो मन दुख्थ्यो किनकि म अलि फरक टाइपको छु नै। मलाई कसरी मन दुख्थ्यो भने हाम्रो नेपालीहरूको चाहिँ भाग्य कर्म जे भने पनि सेक्युरिटी गार्ड, ड्राइभिङ अनि वेटर यति मात्रै हो त। हुन त यो कामलाई मैले अपमान गरेको होइन, म एकदम स्यालुट गर्छु। हरेक काम सानो हुँदैन, एकदम ठुलो हुन्छ। तर नेपालमा कामको आधारमा विभेद गर्ने कारणले गर्दा हामी आफ्नो कामलाई सानो ठान्छौँ। त्यो नगरौँ, सबै काम उत्तिकै सम्मानयोग्य छ। तर पनि मेरो मन दुख्थ्यो के कारणले भने हामी नेपालीहरूको 5 स्टार होटल चाहिँ खोइ, हामी नेपालीहरू बिजनेसम्यान हुन नपाएको चाहिँ खोइ, होइन त्यो 5 स्टार होटलको रिसेप्सनिस्टमा नेपाली मान्छे खोइ। मलाई यस्तो प्रश्नहरू त्यहाँ जाग्थ्यो। त्यस कारणले मैले त्यहाँबाट फर्किँदाखेरि मनमा सोचेँ कि अब हामी नेपाली युवाहरू यसरी अगाडि बढ्नुपर्छ कि हामी पनि नेसनल इन्टरनेसनल बिजनेसम्यान हुनैपर्छ, जसको लागि नेतृत्व त आवश्यक छ। त्यही नेतृत्व कलाको व्यवस्थापनको निम्ति नै मलाई साथीहरूले सब्जेक्ट दिनुभएको छ र तपाईँहरू पनि त्यसकै निम्ति उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओके, अब हामी आजको टपिक्सतिर जान्छौँ। मैले हिजो नै तपाईँहरूलाई एउटा टपिक्स छोडिदिएको थिएँ, सफल नेतृत्वका लागि चाहिने आवश्यक केही कला। हामीले माथि नै टपिक्समा मेरो सब्जेक्टमा नै तपाईँले थाहा पाइसक्नुभएको छ, लिडरसिप स्किल एन्ड म्यानेजमेन्ट, नेतृत्व कलाको विकास। हामीले हिजो नेतृत्वको परिचय पायौँ, अब कलाको परिचय गरौँ। नेतृत्वमा पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो होला। कला भनेको के? हामीले हरेक शब्दहरूलाई केलाएर अगाडि बढ्यौँ भने, हामीले हरेक शब्दहरूलाई बुझेर अगाडि बढ्यौँ भने हाम्रो काममा सजिलो हुन्छ। हामी जुन गन्तव्यमा पुग्नको लागि हामी जाँदैछौँ नि, त्यहाँ बिचबिचमा आउने बाधाहरूलाई तोड्न सजिलो हुन्छ। तर हामीले गर्ने जुन कामको सब्जेक्टका हरेक वर्डहरूलाई नबुझिकन त्यो काम गर्दैछौँ भने बिच बाटोमा हामी अल्मलिन्छौँ। सायद आजभन्दा उताका हाम्रा पुर्खाहरू अथवा हिजो हामीले गरेको काम पनि यस्तै थियो, नबुझिकन गरेछौँ। त्यस कारणले बुझेर गर्नु असल हो र त्यसको निम्ति तपाईँहरू तयारी हुनुहुन्छ र मैले पनि एकदम प्रयास गरेको छु हजुरहरूलाई बुझाउनको लागि। केही तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो महसुस भएमा, नबुझ्नु भएमा मलाई अन्तिममा तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। ओके, अब हामी स्किलको परिचयको बारेमा जान्छौँ। स्किल, कला, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। हामीले सफल नेतृत्वका लागि चाहिने आवश्यक केही कलाको बारेमा हामी छलफल गर्छौँ भनेको थिएँ हिजो, तर त्योभन्दा अगाडि मैले स्किल, कलाको परिचय दिन जरुरी ठाने र त्यसको परिचय तपाईँहरूले लेख्न सक्नुहुन्छ। कुनै पनि काम राम्रोसँग गर्ने, लेख्नुहोला, कुनै पनि काम राम्रोसँग गर्ने सिप तथा कौशल, सिप तथा कौशल, कुनै पनि काम राम्रोसँग गर्ने सिप तथा कौशललाई स्किल, कला भनिन्छ। फेरि दोहोऱ्याइदिएँ मैले, कुनै पनि काम राम्रोसँग गर्ने सिप तथा कौशललाई स्किल, कला भनिन्छ। अब त सक्नुभयो होला लेखेर। लगभग, अलि तलतिर लेख्नुहोस्, लगभग 64 किसिमका कलाहरू हुन्छन् मानिसमा। लगभग 64 किसिमका कलाहरू मानिसमा हुँदा रहेछन्। त्यो मध्ये एक दुईटा कलाहरू म तपाईहरुलाई टिपाउँछु, बाँकी कलाहरू तपाईहरुले आफै खोज्नुहोस्। गीत गाउने कला, नाच्ने कला लेख्नुहोला। गीत गाउने कला, नाच्ने कला, पकाउने कला, ओछ्यान मिलाउने कला, बेड आफू सुतेको बेड ओछ्यान मिलाउने कला। फेरि दोहोऱ्याइदिएँ, गीत गाउने कला, नाच्ने कला, पकाउने कला, ओछ्यान मिलाउने कला, पढ्ने लेख्ने कला, पढ्ने लेख्ने कला, बोल्ने कला आदि। पक्कै लेखिसक्नुभयो होला। गीत गाउने कला, नाच्ने कला, पकाउने कला, कुनै पनि चिज पकाउने कला, ओछ्यान मिलाउने कला, पढ्ने लेख्ने कला, बोल्ने कला आदि। धेरै कलाहरू छन् जुन मैले माथि तपाईहरुलाई लेखाइसकेको छु। 64 किसिमका कलाहरू लगभग हामीसँग हुँदा रहेछन्, मानिससँग हुँदा रहेछन्। अब यी 64 किसिमका कलाहरू एकैजनासँग हुँदैनन्। त्यस कारणले पनि सफल व्यक्तिहरूले के भन्ने गर्नुहुन्छ भने, म फलानु जस्तै बन्न पाए हुन्थ्यो भनेर हामीले टेन्सन लिन जरुरी छैन। तपाईसँग के कला छ त्यो खोज्नुहोस् भनेर भन्नुहुन्छ उहाँहरू। म याम सर जस्तै हुन पाए हुन्थ्यो, मेरो सलमान खानको जस्तै बडी बनाउन पाए हुन्थ्यो, हैन, म करिना कपुर जस्तै स्लिम सानो कम्मर भएको हुन पाए हुन्थ्यो, म चाहिँ फलानु जस्तै इङ्ग्लिस फरररर बोल्न सक्ने भए हुन्थ्यो भनेर हामी जुन एक किसिमको तनाव लिन्छौँ त्यो तनाव बेकार छ। म जस्तै त संसारमा कोही पनि बन्न सक्दैन, कि म भन्दा अझ ट्यालेन्ट बन्न सक्छ कि म भन्दा अलिक कम ट्यालेन्ट बन्न सक्छ। म जस्तै सेम 100% बन्न सक्दैन, फोटोकपी कोही पनि बन्न सक्दैन, जस्तै जस्तै चाहिँ हुन सक्छ। भनेको मेरो कला जस्तो, मेरै जस्तो कला, मैले जसरी बोल्छु नि त्यसरी नै बोल्ने 100% कपी कोही पनि हुन सक्दैन। त्यो भएर म जस्तै बन्ने किन त्यत्रो तनाव लिइराख्ने आवश्यक छैन। मलाई एकजना मेरो साथीले भन्नुहुन्थ्यो, याम सर तपाईँको मुख मलाई दिनुहोस्, म पनि तपाईँले भनेको मान्छु भन्नुहुन्थ्यो। अनि मैले उहाँलाई के भन्यो भने, ठिक छ म मेरो मुख दिन्छु, तर मेरो मुखले मात्रै के गर्नुहुन्छ तपाईँ, दिमाग त तपाईँकै हो नि भनेर हाँस्यौँ एकछिन, होइन। मुख मात्रै भएर हुँदैन, दिमाग पनि चाहिन्छ, जाँगर चाहिन्छ, जोस चाहिन्छ, चिन्तन चाहिन्छ, उद्देश्य चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। अब कसैसँग नाच्ने कला होला, नाच्न नजान्नेले दुखी नबन्नु होला, तर सिक्नुहोस्। सेम उहाँले जस्तै नसक्नु होला तर सिक्नुहोस्, कि त उहाँले भन्दा अझ बढी जान्ने बन्नुहुन्छ, सिक्नुहोस्। तर नसिकिकन फलानु जस्तो नाच्न पाए हुन्थ्यो नि भनेर चाहिँ नबस्नुहोस्।
तपाईँ प्रयासै गर्नुहुन्न, सलमान खानको फोटो भित्तामा टाँसेर बिहान बिहान उसको फोटो हेर्दै टेन्सन लिनुभयो, एक्सर्साइज चाहिँ गर्नु भएन भने तपाईँ सलमान खान त के, तपाईँ जीवनमा केही खान बन्न सक्नुहुन्न, आफै केही नै बन्नुहुन्न, अम्लेट बन्नुहुन्छ अरे क्या। अम्लेट अन्डाको के हुन्छ, अन्तिममा अम्लेट हुन्छ, सक्यो, त्यहाँभन्दा अरू केही पनि हुँदैन। भित्ताको फोटोलाई हेरेर मन कट कट खुवाउनु भयो भने तपाईँ बिल्कुल नेगेटिभ बन्नुहुन्छ, बिल्कुल तनावै तनावले तपाईँ भरिनुहुन्छ र एक दिन तपाईँ एकदमै ठुलो रोगको शिकार बन्नुहुन्छ। ठिक छ, भित्तामा फोटो टाँस्नुहोस्, तर त्यही भित्ताको फोटो हेरेर तपाईँले उत्साह जगाएर एक्सर्साइज सुरु गर्नुहोस्, डाइट सुरु गर्नुहोस्, तपाईँ सलमान खानभन्दा पनि राम्रो बन्नुहुन्छ। किन सलमान खान जस्तो बन्न नपाएकोमा चिन्तित हुनु, उहाँभन्दा पनि राम्रो बन्नुहुन्छ नि। तर गर्नुपर्छ, नगरी हुन्न। कसले? आफैले। बाबाले गरेर हुँदैन, मम्मीले गरेर हुँदैन। खुद सलमान खान आएर गर्नुभयो भने पनि उहाँकै बढी बन्छ, तपाईँको बन्दैन।
Good morning sir.
Okay, good morning.
Good morning direction
Good morning sir, के भयो sir?
sir. आज जुममा के प्रब्लम आयो, काटिने भयो 40 मिनटमा। अब 4 मिनट 30 सेकेन्ड बाँकी छ, फेरि रिजोइन हुनुपर्ने भयो। सम्पूर्ण सर मिस म्याडमहरूलाई ए लिङ्कमा क्लिक गरेर जोइन हुनु होला आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु है त सर।
ओके, भोइस क्लियर छ सर?
के प्रब्लम आयो?
भोइस राम्रै छ?
एकदम क्लियर छ, एकदम क्लियर छ प्रस्तुति। ओके सर, अब 4 मिनट कन्टिन्यू गर्नु होला।
सरले भनिसक्नु भएको छ, 4 मिनट अन्त्य हुँदैछ। म 4 मिनटमा गीत गाउने कला होला, पढ्ने कला, लेख्ने कला, बोल्ने कला, केही न केही कला तपाईँसँग अवश्य छ। कसैसँग दुईटा कला छ, नाच्ने गाउने पनि होला, कसैसँग नाच्ने गाउने ओछ्यान मिलाउने पनि होला। तर 64वटै कला सबैसँग नहुन सक्छ। तर हामीले सिक्यौँ भने 64वटा नै कला हामीले प्राप्त गर्न पनि सक्छौँ। तर त्यो जतिको नबन्नु होला या त्योभन्दा बढी बन्नु होला, बन्न चाहिँ बन्नुहुन्छ, तर सिक्नु पर्यो। हामी मानिस जातिको लागि नै त्यो कला गडले क्रिएट गरिदिनु भएको हो। तपाईँसँग त्यो कला छैन भने पनि सिक्नुहोस्, तपाईँ सक्नुहुन्छ। हामी विशेष गरेर बोल्ने कलामा बढी फोकस छौँ होला जस्तो लाग्छ। यहाँ जति उपस्थित हुनुहुन्छ, मलाई त बोल्नै आउँदैन, मलाई त बोल्नै आउँदैन भन्ने नै बढी हामी सुन्ने गर्छौँ होइन, र बोल्न नै उत्सुक हुनुहुन्छ होला। त्यही भएर तपाईँ लिडरसिप ट्रेनिङमा हुनुहुन्छ, नेतृत्व कलाको विकास गर्न खोजिरहनु भएको छ। नेतृत्व कलाको विकास गर्नको लागि अब हामीलाई आवश्यक पर्ने केही कलाहरू म तपाईँलाई टिपाउँछु। यहाँ धेरै कलाहरू मैले भने, 64 किसिमका कलाहरू भने, तर नेतृत्व लिडरसिप स्किल, नेतृत्वको लागि चाहिने जुन कलाहरू मध्ये हामीलाई चाहिने, आज हामी जति यहाँ उपस्थित छौँ हामीलाई एकदमै चाहिने कलाहरूमध्ये तीनवटा इम्पोर्टेन्ट कलाहरू म यहाँनिर तपाईँहरूलाई टिपाउन चाहन्छु। सायद हामीसँग अब समय पनि कम छ होला, यो अफ हुन्छ होला, फेरि हामी भेला हौँ, जतिजना छौँ अझै बढेर भेला हौँ। ओके, लेख्नु होला। जति तपाईँले कति नम्बरसम्म लेख्नुभयो, 1 2 3 4 5 6वटा लेख्नुभयो। जसमध्ये हामीलाई आवश्यक पर्ने केही कलाहरू भनेर लेख्नुहोस्। जसमध्ये हामीलाई आवश्यक पर्ने केही कलाहरू, जसमध्ये हामीलाई आवश्यक पर्ने केही कलाहरू। 1 नम्बरमा लेख्नुहोस् सुन्ने कला, सुन्ने, लिसनिङ। 2 नम्बरमा लेख्नुहोस् खोज्ने कला, खोज्ने, खोज्ने। 1 नम्बरमा सुन्ने कला, 2 नम्बरमा खोज्ने कला, 3 नम्बरमा बोल्ने कला, अनि 4 नम्बरमा विविध कला। 1 नम्बरमा सुन्ने कला, 2 नम्बरमा खोज्ने कला, 3 नम्बरमा बोल्ने कला, 4 नम्बरमा विविध कला।
यी सबै 64 कला मध्ये नै पर्छन्। तपाईँले यो चारवटा कला लेख्नुभयो। यो चारैवटा कला काम हो, काम। हामी काम गर्न चाहन्छौँ। यो चारवटै कला तपाईँको काम हो। यो चारवटै कलालाई तपाईँले मेरो काम हो भनेर स्वीकार्नुपर्छ, बुझ्नुपर्छ अनि काम गर्नुपर्छ। म यो कामको सन्दर्भमा एउटा सानो कुरा म भन्न जाँदैछु, त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। काम, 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 यो काम, यो काम। म कामको कुरा गर्दै थिएँ। हामीले टिपिसकेका छौँ सुन्ने कला, खोज्ने कला, बोल्ने कला र विविध कला। यो चारवटै कला हाम्रो काम हो। हजुरहरूले मेरो काम भन्ने सम्झिनुहोला। चारवटै तपाईँ हामी सबैको काम हो। हामीले भन्ने गरेका छौँ, सुन्ने गरेका छौँ, मलाई फलानाले हेप्यो, मसँग पैसा नभएको कारणले हेप्यो, म गरिब भएको कारणले हेप्यो। होइन, तैँले मलाई गरिब भनेर हेपेको होइनस्, मसँग पैसा छैन त्यही भएर हेपेको होइनस् भनेर हामीले बार बार भन्दै आएको कुरा म एकचोटि स्मरण गराउन चाहन्छु। हामी पैसा नहुँदा गरिब भएको भन्ने ठान्दो रहेछौँ, तर पैसा नहुँदा गरिब भइँदो रहेन रहेछ। पैसा नभएको कारणले हामी गरिब भएको होइन रहेछ। हामी गरिब भएको चाहिँ काम नगरेर रहेछ। आफूले गर्ने काम मन नपराएर, आफूले गर्ने कामको इज्जत नगरेर, आफूले गर्ने कामप्रति वफादार नभएर, आफूले गर्ने काम चाहिँ सर्वोत्कृष्ट नठानेर अनि कामै नगरेर हामी गरिब हुँदा रहेछौँ। तर पैसा नभएर गरिब नहुँदो रहेछौँ। डाक्टर योगी विकासानन्दले भन्नुहुन्छ, तपाईँले घरमा पालेको कुकुरसँग पैसा छ र तपाईँले त्यसलाई माया गरेको, तपाईँले पालेको भैँसीसँग पैसा छ अनि त्यो भैँसी धनी भएर तपाईँले माया गरेको नहेपेको हो? उहाँले भन्नुहुन्छ होइन, भैँसीले काम गर्छ, के काम? दुध दिने काम। कुकुरले काम गर्छ, के काम? भुक्ने काम। त्यस कारणले हामीले उसलाई के गर्दो रहेछौँ? माया गर्दो रहेछौँ। यो संसारमा माया कामको मात्रै गरिँदो रहेछ। आज हामी जतिजना विदेशमा छौँ, हामी काम गर्दैछौँ त्यो कम्पनीमा, त्यही भएर स्यालेरी दिँदैछ। जब काम नलाग्ने हुन्छौँ उसले टिकट काटिदिन्छ। यस कारणले हामीले यो कामलाई एकदमै इज्जत गर्नुपर्छ र यो कामलाई हामीले पूजा गर्नुपर्छ। पूजा मिन्स सम्मान गर्नुपर्छ र यो सुन्ने कला हाम्रो काम हो। यस कारणले म एकदम अनुरोध गर्न चाहन्छु, यदि जीवनमा सक्सेस बन्नु छ, एउटा राम्रो नेतृत्वकर्ता बन्नु छ भने आज तपाईँले मैले सुन्ने कलाको विकासको लागि सुन्ने काम गर्नु पर्यो। धेर बोलेर काम छैन, सुन्ने काम गर्नु पर्यो। फर्स्ट अफ अल यो जीवनभर सुन्ने काम गरिरहनुपर्छ। आज हामीले यो ट्रेनिङ लिँदैछौँ। यो ट्रेनिङ पश्चात अन्य धेरै किसिमका ट्रेनिङहरू हामीले लिनुपर्छ, जुन ट्रेनिङमा सुन्ने काम गर्नुपर्छ, जसरी अहिले हजुरहरू सुनिरहनु भएको छ। यो त जुम, यो त एउटा अनलाइन ट्रेनिङ भयो, यहाँ त सुन्ने भन्दा अरू विकल्प छैन, तर पनि एकदम अनुशासित भएर सुन्नु भएको छ। तर हामी जुन हलमा सेमिनारमा हामी जान्छौँ, तर त्यहाँ हामी कम सुन्छौँ, त्यहाँ बढी हल्ला गर्छौँ। त्यो पनि रङ हो, किनभने हामी सेमिनारमा केही कुरा बुझ्न गएको छौँ, बुझ्ने कामको लागि गएको छौँ, अनि बुझ्नको लागि सुन्ने काम गर्नु पर्थ्यो, हामी सुन्दैनौँ, बाहिर र भित्र गर्छौँ भने हामीले के बुझ्छौँ अनि हाम्रो नेतृत्व कस्तो हुन्छ त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। त्यसकारण सुन्ने कला हामीमा चाहिन्छ। सुन्ने कलाको विकासको निम्ति हामीले के बुझ्नुपर्छ भने सुन्ने कला पनि मेरो काम हो, म सुन्ने कामको लागि यहाँ आएको छु र मैले सुन्नै पर्छ। यो कुरालाई तपाईँहरूले मनन गर्नुहोला, आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुहोला। खोज्ने कला, दोस्रो नम्बरमा खोज्ने कला। मानिस दुई पटक फस्छ, यो मेरो अनुभव पनि हो, रियालिटी पनि हो। मानिस दुई पटक फस्छ। एक पटक अध्ययन नगरिकन विश्वास गर्नाले फस्छ, अर्को पटक अध्ययन नगरिकन विरोध गर्नाले फस्छ। बुझ्नुभयो? यहाँ उसको खोजको कमी हुन्छ। जस्तै उदाहरण दिन्छु एउटा म, कसैले तपाईँलाई फलानु कम्पनीमा यति हजार लगानी गर्यो भने महिनै पछि यति हजार पैसा आइरहन्छ भनेर प्रलोभन देखाउँछ। कसले देखाउँछ? तपाईँको मामाले देखाउँछ, काकाले देखाउँछ, ठुलो बुबाले देखाउँछ, अथवा ज्वाइँले देखाउँछ, ससुराले देखाउँछ, जेठाजुले देखाउँछ, साडुदाईले देखाउँछ, कोही न कोही आफ्नो नजिकै मान्छेले देखाउँछ। अनि तपाईँले अध्ययन नै नगरिकन, नखोजिकन, खोज नै नगरी, त्यो विषयप्रति खोज नै नगरिकन तपाईँले आफ्नो मान्छेको विश्वासमा के गर्नुहुन्छ? लगानी लगाउनुहुन्छ। तपाईँको त्यो आफ्नो मान्छेले पनि त्यही तरिकाले खोज नै नगरिकन उसले पनि उसको आफन्तको विश्वासमा पैसा लगानी गरेको हुन्छ। अनि एक दिन त्यो जुन कम्पनीको नेतृत्व गर्ने व्यक्ति थियो उसको नियत राम्रो थिएन, असल नियत थिएन, त्यस कारणले त्यो कम्पनी एक दिन टुट्छ, फुट्छ। अनि तपाईँलाई जसले त्यो सिस्टममा ल्याएको थियो, त्यो काम गरौँ भनेको थियो, त्यहाँ तपाईँले लगानी गर्नुभएको थियो आफन्तको विश्वासले, खोज नगरिकन तपाईँ पनि डुब्नुहुन्छ, तपाईँलाई भन्ने मान्छे पनि डुब्छ। यसरी धेरै मान्छेहरू फस्छन्, डुब्छन्। किन? तपाईँले उहाँले ल्याएको प्रस्तावप्रति खोज गर्नु भएन, विश्वास गर्नुभयो। के नगरिकन? खोज नगरिकन, अर्थात् अध्ययन नगरिकन। ल ठिक छ, फस्नुभयो। त्यस पछाडि 10 वर्षपछि तपाईँको एकदम मिल्ने साथीले अर्को एउटा प्रस्ताव ल्यायो, फर इक्जाम्पल डिएक्सनको प्रस्ताव ल्यायो। तर तपाईँलाई त्यो 10 वर्ष अगाडिको भूतले तर्साइरहेको थियो, त्यही भएर तपाईँले के गर्नुभयो त्यो साथीलाई भने, त मेरो साथी होस्, ठिक छ, मलाई भेट्न आइज, ओके, तर यस्ता कुरा लिएर चाहिँ नआइज भन्नुभयो। के गरिदिनु भयो त्यो साथीलाई? एभोइड गरिदिनु भयो उसको प्रस्ताव। के नगरिकन? फेरि खोज नगरिकन। हिजो खोज नगरिकन स्वीकार्दाखेरि तपाईँ फस्नुभयो, किनभने त्यो गलत चिज थियो। तर आज तपाईँको साथीले तपाईँको वास्तविक चाहनालाई बुझेर उसले असल चिज लिएर आएको थियो, फेरि खोज नगरिकन के गरिदिनु भयो? एभोइड गरिदिनु भयो, त्यसलाई बाई बाई गरिदिनु भयो, फेरि तपाईँ फस्नुभयो। भने हामीहरू खोज्दैनौँ, नखोजिकन हामी एक थोक भनिदिन्छौँ। जस्तै म एउटा सानो उदाहरण दिन्छु, एउटा प्लान्टेसन सम्बन्धी छ। त्यो प्लान्ट हामीले त्यसको नर्सरी पनि खोलेको छौँ यहाँ, भयो 8-9 वर्ष। त्यो रुखको वास्तविक नाम भनेको जस्तै रातो च्याउको हाम्रो डिएक्सनको च्याउको गानोडर्मा लुसिडम भने जस्तै त्यो रुखको वास्तविक बोटानिकल नेम भनेको चाहिँ सुइटेनिया भन्छ। तर हाम्रा मलेसियाबाट आउने साथीहरूले मलेसियामा देख्नुभएको रहेछ त्यो रुख, अनि यहाँ नेपालमा आएर मलेसियन साल भनिदिनुहुन्छ। यहाँ त मलेसियन सालै मलेसियन साल भइसक्यो त्यो। अनि हामी एउटा कुनै लामा लामा कास्टको घरबाट धानको बिउ ल्यायौँ भने लामा धान लामा धान राखिहाल्छौँ, भट्टराईकोबाट ल्यायौँ भने भट्टराई धान भनेर राख्दै। हामीमा खोज छैन कि जे सजिलो त्यही भनिदिन्छौँ, जे सजिलो त्यही गरिदिन्छौँ। यसकै दुर्दशा हो आज तपाईँ र मैले बिहोर्नु परेको। हाम्रो बाजेले पनि त्यही गर्नुभयो, बुवाले पनि त्यही गर्नुभयो, अहिले तपाईँ र म पनि हिजोसम्म त्यही गर्दै थियौँ। अब हाम्रो होस आएन भने अब हामीले यसरी नै आज जसरी हजुरहरू खोज गर्दै हुनुहुन्छ यसरी खोज गरेनौँ र गर्न सिकाएनौँ, अरूलाई बताएनौँ भने, बुझाएनौँ भने हाम्रो सन्ततिहरू एकदमै दुखी बन्नेछन्।
र त्यस कारणले पनि म हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, हजुरहरू खोज्न आउनु भएको छ। ओके, एउटा सुन्ने कलालाई तपाईँले मेरो काम भन्ने ठान्नु पर्यो। अर्को खोज्ने कला पनि मेरो ड्युटी हो, मैले खोज्नु पर्छ, खोज्नु पर्छ। जसरी डाक्टर लिम सियोजिनले 10 वर्ष लगाएर मसरुम खोज्नुभयो अनि वास्तविक मसरुम पत्ता लगाएर आज विश्वभर तपाईँ हामीलाई एक बनाउनु भएको छ नि, तपाईँले पनि खोज्नु पर्यो नि, हो कि होइन? तपाईँले पनि खोज्नु पर्यो, खोज गर्नु पर्यो। खोज्नलाई के के चाहिन्छ त्यो लेख्नुहोस्। खोज्नलाई के के चाहिन्छ? एक नम्बरमा खोज्ने कलाको निम्ति एक नम्बरमा किताब अध्ययन गर्नुपर्छ। एक नम्बरमा यदि तपाईँ खोज्न चाहनुहुन्छ भने, तपाईँले गर्दै आएको कामको विषयमा खोज्न चाहनुहुन्छ भने, तपाईँले गर्दै आएको कामप्रति कन्फिडेन्स बढाउनको निम्ति खोज्न चाहनुहुन्छ भने, तपाईँले गर्दै आएको काम अरू कसैलाई गर भनेर सल्लाह दिन चाहँदै हुनुहुन्छ भने, किनभने सल्लाह दिनु अगाडि आफू के हुन जरुरी छ? कन्फिडेन्स हुन जरुरी छ। यदि त्यसो हो भने तपाईँले किताब अध्ययन गर्नुपर्छ। एक नम्बरमा के लेख्नुभयो? किताब अध्ययन, बुक स्टडी। दोस्रो नम्बरमा भ्रमण, भिजिट। दोस्रो नम्बरमा भ्रमण गर्नुपर्छ, तपाईँले भिजिट गर्नुपर्छ। अहिले तपाईँहरू जुन देशमा हुनुहुन्छ नि, तपाईँहरूले सम्झिनुहोस् यो मेरो एक प्रकारको भिजिट पनि हो भनेर आजबाट बुझिदिनु होला। त्यो पनि तपाईँको खोज हो। तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँ बनेका घरहरू कस्ता छन् त्यो खोज्नुहोस्, के के मिलाएर बनेको छ त्यो खोज्नुहोस्, कति तले बनेको छ त्यो खोज्नुहोस्, कसरी यति तले बन्न सफल भयो, सम्भव भयो, कसरी यो घर लड्दैन त्यो खोज्नुहोस्। त्यहाँ धेरै कुराहरू छ, त्यहाँ गार्डनहरू होला, विभिन्न किसिमका फुलहरू होला, विभिन्न किसिमका कटिङहरू होला, त्यो खोज्नुहोस्। यो कसरी यो कटिङ सम्भव छ, कसरी यो फुलहरू चाहिँ यसरी हरियै जतिसुकै बेला राख्न सम्भव छ, कसरी यो के भन्छ फल्दै गरेको बिरुवा ल्याएर रोपेर पनि फलाउन सम्भव छ, कसरी फुल्दै गरेको फुल ल्याएर रोपेर फुलाइरहन सम्भव छ, यसमा कुन मल चाहिन्छ, कति बेला पानी लगाउनुपर्छ त्यो खोज्नुहोस्। यही हो मौका। जति जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ नि त्यहाँ त्यहाँ जे जे हुँदैछ नि असल कामहरू त्यो खोज्नुहोस्। किन म यो कुरा भनिरहेको छु भने एउटा सत्य कुरा छ, त्यो कुरा तपाईँ हामी विदेशमा बसेका हरेक नेपालीले बुझ्न जरुरी छ। किनभने डिएक्सनले हामीलाई यो अवसर दिएको छ, यो अवसर नगुमाउनु होला। डिएक्सनको प्लेटफर्मबाट तपाईँ जता पनि गोल हान्न सक्नुहुन्छ, जता पनि गोल हान्न सक्नुहुन्छ, जता पनि तपाईँले गोल छिराउन सक्नुहुन्छ, तपाईँ विनर बन्न सक्नुहुन्छ। डिएक्सनको प्लेटफर्म त्यस्तो हो। मात्रै क्राउन एम्बेसेडर बन्नको लागि, मात्रै डबल डायमन्ड बन्नको लागि, मात्रै 1 लाख 2 लाख बोनस प्राप्त गर्नको लागि, मात्रै एउटा कार किनेर चढ्नको लागि, मात्रै एउटा घर बनाउनको लागि होइन। डिएक्सनको प्लेटफर्मले त्योभन्दा धेरै थोक दिन सक्छ। त्यसमध्ये हामीले डिएक्सनको प्लेटफर्मबाट आफ्नो समाज, आफ्नो देशलाई पनि धेरै थोक दिन सक्छौँ। त्यसको लागि पनि त्यहाँ खोज्नु होला। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, यो खोज्ने कुरा, यो अध्ययन गर्ने कुराले तपाईँ हाम्रो देशलाई हामीले के दिन सक्छौँ? हामी त फर्केर आफ्नै देश आउने हो, आफ्नै गाउँमा बस्ने हो, आफ्नै समाजमा बस्ने हो, आफ्नो राष्ट्रलाई केही दिन चाहने नै हो हामीले, होइन? अहिले पनि तपाईँहरूले विदेशमा बस्ने साथीहरूले रेमिट्यान्स त दिइरहनु भएको छ, फेरि यो देशमा आएर के दिने त हामीले? त्यो कुरा तपाईँहरूले त्यहीँबाट खोजेर लिएर आउनु सम्भव छ। जस्तै एउटा उदाहरण दिन्छु म, दक्षिण कोरिया, जहाँ चाहिँ नेपालीहरू अहिले काम गर्न भनेर जानुहुन्छ। ती कोरियाका युवाहरू पनि पहिला नेपालीहरू जस्तै विदेश जाने गर्नुहुन्थ्यो। धेरै वर्ष, धेरै वर्ष भएको छैन, खोज्नु होला। सबै मैले भन्यो भने त खोज्नुहुन्न, खोज्नु होला आजबाट है। धेरै वर्ष भएको छैन, कति वर्ष भयो खोज्नु होला। ती कोरियाका युवाहरू पनि हिजो विदेश जान्थे पैसा कमाउन, तर ती कोरियाका युवाहरूले कमाएर ल्याएको पैसाले हामी नेपाली युवाले जस्तो छिमेकीलाई देखाउनको लागि 2 तले 3 तले घर बनाएनन्। हेर्नुहोस्, छिमेकीलाई देखाउनको लागि श्रीमतीलाई 3 तोला 4 तोलाको सुन किन्दैनन्। हेर्नुहोस्, तिनीहरूले के गरे भने विदेशबाट कमाएर जुन ल्याएको पैसा थियो नि, त्यो सँगसँगै उनीहरूले विदेशमा के गरेका थिए त्यो सिप पनि लिएर आएका थिए र त्यो पैसाले आफ्नो देशमा त्यही सिप उजागर गर्नको लागि लगानी लगाएर मेहनत गरे। आज त्यो कम्पनी उनीहरूको बढ्दै जान थाल्यो अनि कामदार चाहियो। त्यो कामदार चाहिँ को छ त? विश्वमा इमान्दार र वफादार मेहनती भन्दा नेपाली छन्, त्यही भएर नेपालीलाई लान थालेको हो। यदि यो कुराले तपाईँहरूको मन छोयो भने, यदि यो कुराले तपाईँहरूको मन चसक्क दुख्यो भने तपाईँहरूले पनि फर्केर आएर त्यहाँको सिप र पैसालाई यो देशमा सदुपयोग गर्नुहोस्। डिएक्सनको प्लेटफर्ममा रहेर हामीले धेरै ठुलो काम गर्न सक्छौँ। सँगसँगै हामीले डिएक्सन गर्न सक्छौँ। डिएक्सनको इन्जोयसँगै, डिएक्सनको जुन एउटा कर्म सँगसँगै हामीले धेरै किसिमको काम गर्न सक्छौँ र भोलिको दिनमा हाम्रो देशमा पनि विभिन्न ठाउँमा गरिब जति पनि मुलुकका गरिब जनताहरू छन् उहाँहरूले आएर काम पाउनुहुन्छ। हामी पनि दिने बन्न सक्छौँ। डाक्टर लिम सियोजिनले लिन मात्रै सिकाउनु भएको छैन, दिन पनि सिकाउनु भएको छ। त्यही भएर आज तपाईँहरू दिनको लागि, योग्य बन्नको लागि नेतृत्व कलाको कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भनेर सिक्न आउनु भएको छ, बुझ्न आउनु भएको छ। फेरि पनि धन्यवाद हजुरहरूलाई। ओके, किताब अध्ययन गर्ने कुरा। हामीले आजसम्म जति पनि किताबहरू अध्ययन गऱ्यौँ भन्यौँ, तर मलाई लाग्छ 99% भन्दा बढी हामी नेपाली युवाहरूले किताब अध्ययन गरेनौँ, किताब पढ्यौँ मात्रै पढ्यौँ। पढ्नु र अध्ययन गर्नुमा धेरै फरक छ। हिजोसम्म हजुरहरूले पढ्नुभयो भने अब अध्ययन गर्नुहोला। पढ्नु र अध्ययन गर्नुमा के फरक छ थोरै बताइदिन्छु म। पढ्नु भनेको चाहिँ कुकुरले, बिरालोले, बाघले मासु खाए जस्तै हो। उनीहरूले के गर्छ, मासु गमलाङ गुम्लुङ खान्छ, नचबाइकन काक्ला कुक्लो गर्दै निल्दिन्छ अनि त्यो टोयलेट हुन्छ, जान्छ। तर अध्ययन गर्नु भनेको चाहिँ गाईले घाँस खानु जस्तै हो। गाईले पनि घाँस करम कुरुम चबाउँछ, निल्छ, खासै चबाउँदैन, निल्छ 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 निल्छ, तर उसले के गर्छ, राति बसेको बेला ओक्राउँछ, फेरि त्यसलाई बाहिर ल्याउँछ अनि मजाले चपाउँछ चपाउँछ चपाउँछ। त्यो चपाउने क्रममा त्यहाँ केही नराम्रो माटोहरू, केही ढुङ्गाहरू केही आएको उसले थाहा पायो भने त्यसलाई थुक्छ, बाहिर फ्याल्छ अनि अरू बाँकी राम्रो चिजहरू मात्रै उसले निल्छ। यसलाई भन्छ स्टडी, अध्ययन। अध्ययनशील व्यक्तिले आज दिनभरि गरेको क्रियाकलापलाई राति सुत्दाखेरि एक एक सम्झेर मात्रै सुत्छ। हजुरहरूले हिजोको जुन हाम्रो टपिक्स जुन यहाँ स्टडी गराइयो, जुन कुरा मैले हजुरहरूलाई सम्झाउने कोसिस गरेँ, हजुरहरूले हिजोको सेसन सकेर गइसकेपछि के गर्नुभयो त? गाईले फेरि त्यो घाँसलाई बाहिर ल्याएर चपाए जस्तै तपाईँले पनि एकचोटि सुरुदेखि अन्तिमसम्म स्मरण गर्नुभयो कि भएन? यदि गर्नुभयो भने तपाईँको अध्ययन हो, यदि गर्नु भएन भने तपाईँले पढ्नु मात्रै भयो। मैले पढाएँ मात्रै, तपाईँलाई अध्ययन गराउन सकिनँ। जबसम्म मान्छे अध्ययनशील हुँदैन तबसम्म त्यो मान्छे सफल बन्दैन। पढेर मात्रै केही हुनेवाला छैन। तपाईँको हातमा सर्टिफिकेट त आउँछ, तर त्यो सर्टिफिकेटले तपाईँको जीवन रङ्गाउँदैन। त्यो सर्टिफिकेट त अबुझहरूलाई देखाउनको लागि मात्रै हो, तर जीवनमा सक्सेस बन्नको लागि त काम चाहिन्छ, राम्रो काम। त्यो काम कहाँबाट सिकिन्छ त? त्यो काम गर्न जोस जाँगर कहाँबाट आउँछ त? त्यो भित्रैबाट जागेर कहाँबाट आउँछ त? त्यो सबकन्सियस माइन्डले नै तपाईँलाई काम गर्नुपर्छ भन्ने कहाँबाट बनाउँछ त भन्दा अध्ययनबाट बनाउँछ। यस कारणले तपाईँले बुक्सहरू अध्ययन गर्न जरुरी छ। यो हाम्रो फिल्डमा, यो व्यवसायमा सफल व्यक्तिहरूको, सफल नेतृत्वकर्ताहरूको जीवनी, उहाँहरूले गरेका हरेक क्रियाकलापहरू, हरेक फर्मुलाहरू हामीलाई बुक मार्फत छोड्नु भएको छ। जुन बुक हामीले स्टडी गऱ्यौँ भने पढेर हुन्न है त्यो किताब, नत्र उही स्कुलबाट पढेर 12 पास गरेर विदेश गए जस्तो, ब्याचलर गरेर विदेश जान बाध्य भए जस्तो मात्रै हुन्छ। यो बुकहरू पनि पढ्ने मात्रै काम गऱ्यौँ भने अध्ययन गर्नुपर्छ। अध्ययनमा के पनि हुन्छ भने तपाईँले जुन कुरा अध्ययन गर्दा तपाईँको मन छुन्छ, त्यो मन छोएर मात्रै पुग्दैन, त्यो मन छोएको कुरालाई तपाईँले आफ्नो जीवनमा एप्लाई गरिहाल्नुपर्छ। भोलिपल्ट तपाईँले त्यसलाई लागू गरिहाल्नुपर्छ। जस्तै एउटा सानो उदाहरण दिन्छु। तपाईँलाई एउटा शब्द मन पर्यो, कुनै पनि एउटा वर्ड मन पर्यो। सफल मानिस फरक फरक काम गर्दैन, एउटै काम फरक ढङ्गबाट गर्छन् भन्ने शब्द तपाईँलाई वर्ड मन पर्यो भने त्यो मन पर्यो, तपाईँलाई छोयो, तर तपाईँलाई त्यो छोएर मात्रै हुँदैन। त्यो कुरा तपाईँ एउटा राम्रो ट्रेनर बन्न चाहँदै हुनुहुन्छ भने त्यो शब्दलाई तपाईँले घरमा गएर छोराछोरीसँग भनिहाल्नुहोस्, आमा बुबासँग भनिहाल्नुहोस्, कोही छैन भने तपाईँले तपाईँको घरको खम्बासँग भए पनि भन्नुहोस्। तपाईँले आफ्नो जीवनमा एप्लाई गर्न थाल्नुभयो भन्ने बुझिन्छ। अध्ययनमा यो पनि पर्छ। ओके, तपाईँको बोल्ने कला, खोज्ने कलाको विषयमा हामी भन्दैछौँ। किताब अध्ययन गर्न जरुरी छ, पढ्न होइन, र भ्रमण गर्न जरुरी छ। भ्रमणको विषयमा मैले अघि भनिहालेँ। अनि सुन्ने कलाको विषयमा पनि थोरै डिस्कस गरौँ। थोरै बोल तर धेरै सुन भनेर भनिन्छ। थोरै बोलको अर्थ एकदम थोरै बोल भनेको होइन, ठिक्क बोल भनेको, ठिक्क बोल। तर हाम्रो आदत के छ, धेर बोल्ने छ, सब जान्ने हामी। त्यही भएर मैले आफूले अभ्यास गर्दैछु, कोसिस गर्दैछु, हजुरहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। हामीले सिकाउनु कसैलाई पनि हुँदैन। म कसैलाई पनि सिकाउन चाहन्न। कहिले कहिले यो सिकाउने भन्ने शब्द आइहाल्छ, सरी, तर म सिकाउन कसैलाई पनि चाहन्न। यो 1-2 वर्षबाट मैले डिसाइड गरेको छु। किनभने कसलाई सिकाउने मैले, सबै त जान्ने, यहाँ नजान्ने कोही छैन। के सिकाउने, कसलाई सिकाउने? त्यस कारणले यो सिकाउने काम मैले छोडेको हो, म गर्दिनँ। म पहिला सिकाउँछु सिकाउँछु भन्थेँ, मैले यो काम मैले छोडेको छु। तर हजुरहरूले पनि नसिकाउनु होला, कसलाई सिकाउने, किन सिकाउने, तर हजुरहरूले जानेको कुरा, सिकेको कुरा, अनुभव गरेको कुरा चाहिँ अरूलाई सेयरिङ गर्नुहोला, बाँड्नुहोला। बाँडेको कुराले तपाईँलाई प्रतिफल राम्रो दिन्छ, सिकाएको कुराले खासै प्रतिफल दिँदैन। ऊ आफै जान्ने छ के सिकाउनु, फेरि सिकाउनु भयो भने झन् जान्ने हुन्छ र तपाईँलाई नै सिकाउँछ। बाँड्नुहोस्, बाँड्यो भने मान्छेले खुसी मान्छ र तपाईँलाई धन्यवाद दिन्छ। ओके, त्यो कारणले हामीले चाहिँ यहाँनिर धेरै बोल्नु हुँदैन। यदि जीवनमा सफल बन्ने, सफल नेतृत्वकर्ता बन्ने हो भने हामी एकदमै ठिक्क बोल्न सिकौँ, तर त्यो कहाँ बोल्ने त्यसलाई विचार गरेर अनि जहाँ तपाईँको अवसर मिल्छ त्यहाँ बोलिदिनुहोस्। अरू बेला चाहिँ सुन्ने, अरूको प्रब्लमहरू सुन्ने, अरूको उन्नति प्रगतिहरू सुन्ने, अनि त्यसलाई पनि आफूले खोज गर्ने, कसरी त्यो उन्नति गर्यो, कसरी त्यो प्रगति गर्यो। यहाँ आज कति साथीहरू double diamond, triple diamond, gold diamond हुनुहुन्छ, कतिजना साथीहरूको 2 लाख, 5 लाख, 7 लाख बोनस आउँछ होला, त्यो तपाईँहरूले देख्नुहुन्छ होला। मेरो चाहिँ कहिले आउँछ, मेरो चाहिँ कहिले आउँछ, म चाहिँ कहिले त्यहाँ पुग्नु, म चाहिँ कहिले त्यहाँ पुग्नु, हेर त फल्नाको यस्तो छ, उसको त्यत्रो बोनस आउँछ र पो ठुल्ठुला कुरा गर्छ त भन्ने जस्तो हामीलाई लाग्छ होला जो नयाँ छौँ। तर होइन, उहाँले त्यो स्थान पाउनको लागि के गर्नुभयो त्यो खोज्नुपर्छ हामीले, कसरी त्यहाँ पुग्नुभयो त्यो खोज्नुपर्छ हामीले। अनि त्यो खोज्नको लागि तपाईँ कम बोल्नुपर्छ, धेरै सुन्नुपर्छ, जुन कुराले मन छुन्छ अनि सुरु गरिहाल्नुपर्छ, एप्लाई गरिहाल्नुपर्छ। त्यसपछि तपाईँ पनि त्यहाँ पुग्नुहुन्छ। त्यसमा कुनै काहीँ तपाईँको लागि छेकबार छैन। थाहै छ हजुरहरूलाई कि सिस्टम एकदम राम्रो छ, विन विन थ्योरी छ, सबैले जित्न पाउने वे छ, बाटो छ डिएक्सनमा। त्यो भएर आत्तिन जरुरी छैन। तपाईँले खोजेर अनुसरण गर्दै त्यो ठाउँमा पुग्नको लागि अभ्यास गर्नुहोस्, अवश्य सफल हुनुहुन्छ। त्यस्तै बोल्ने कला, हामीले सुन्ने कलाको बारेमा बुझ्यौँ, खोज्ने कलाको बारेमा बुझ्यौँ, बोल्ने कलाको विषयमा थोरै म स्पष्ट पार्न चाहन्छु। सान्दर्भिक तथा प्रभावकारी शब्द लेख्न सक्नुहुन्छ है, यो लेख्नुहोस्, म भनिदिन्छु। एक नम्बरमा सुन्ने कलाको विषयमा लेख्नुहोस्, थोरै ब्राकेटमा ठिक्क बोल तर धेरै सुन, ड्यास ड्यास लेख्नुहोस्। तपाईँले आफै यो कुरालाई खोज्नु होला है। अनि खोज्ने कलामा लेख्नु भएको छैन भने किताब अध्ययन र भ्रमण लेख्नुहोस्। लेख्नुहुनेले अघि लेखिहाल्नुभयो। फेरि भन्छु, सुन्ने कलामा थोरै ब्राकेटमा ठिक्क लेख्नुहोला, बोल तर धेरै सुन। खोज्ने कलामा किताब अध्ययन गर, भ्रमण गर, किनभने यसबाटै संसार देखिन्छ। बुक स्टडी र भिजिटबाट संसार देखिन्छ अनि बुझिन्छ। अब बोल्ने कला, बोल्ने कलामा लेख्नुहोस् सान्दर्भिक तथा प्रभावकारी शब्द, सान्दर्भिक तथा प्रभावकारी शब्द चयन गरेर, सान्दर्भिक तथा प्रभावकारी शब्द चयन गरेर स्पष्ट बोल्नुहोस्, स्पष्ट बोल्नुहोस् ताकि, स्पष्ट बोल्नुहोस् ताकि सुन्नेको मन छोस्। मैले सुरुबाट फेरि भने, सान्दर्भिक तथा प्रभावकारी शब्द चयन गरेर स्पष्ट बोल्नुहोस् ताकि सुन्नेको मन छोस्। तपाईको बोल्ने कला यस्तो हुन जरुरी छ। अब यो कसरी हुन्छ त? उहाँले त भन्नुभयो वास्तवमा सही हो, तर यो कसरी हुन्छ त? म चाहिँ कसरी यस्तो हुने त? यो लाग्छ नि तपाईलाई। त्यही कारणले तपाईँ प्र्याक्टिस गर्नुहोस्। बोल्नुपर्छ, बोल्न सिक्नको लागि बोल्नुपर्छ, तर जहाँसुकै बोल्ने होइन, जोसुकैसँग बोल्ने होइन, जस्तोसुकै वर्डहरू युज गरेर बोल्ने होइन, ठिक्क बोल्ने, प्रष्ट बोल्ने, शब्दलाई के गर्ने, चयन गर्ने, सान्दर्भिक हुनु पर्यो, त्यो शब्द प्रभावकारी ढङ्गको हुनु पर्यो। त्यस्तो शब्द कहाँ पाउने, कसरी थाहा पाउने? त्यसैले तपाईँले बुक स्टडी गर्नु पर्यो, किताब अध्ययन गर्नु पर्यो, भिजिट गर्नु पर्यो। भिजिटको लागि मसँग पैसा छैन, पैसा बोकेर कहाँ डुल्दै जाउँ, तपाईँलाई त्यस्तो लाग्ला। तपाईँ डिएक्सनमा हुनुहुन्छ, डिएक्सनको सिस्टम अन्तर्गत तपाईँले आफ्नो कन्ज्युमरहरू, डिस्ट्रिब्युटरहरू बढाउँदै जानुहोस्। पोखरामा एकजनालाई डिस्ट्रिब्युटर बनाउनु भयो, इलाममा अर्कोजनालाई डिस्ट्रिब्युटर बनाउनु भयो। तपाईँको घर चाहिँ धनगढी छ भने अब तपाईँ पोखराको डिस्ट्रिब्युटरलाई हेल्प गर्नको लागि पोखरा भिजिटमा निस्किनुहुन्छ, इलामको डिस्ट्रिब्युटरलाई हेल्प गर्नको लागि तपाईँ इलाम भिजिटमा निस्किनुहुन्छ, अनि इलामको साथीले तपाईँलाई उसकै घरमा खुवाउनुहुन्छ, सुताउनुहुन्छ, अनि इलाम पुरै घुमाइदिनुहुन्छ। पोखराको साथीले पनि त्यही गरिदिनुहुन्छ। तपाईँको खर्चै भएन नि, तपाईँले त्यहाँ आफ्नो टिम डेभलप पनि गर्नुभयो, अनि तपाईँ पोखरा मजाले घुमेर पनि फर्किनुभयो। यसो गर्दै गर्दै 77वटै जिल्लामा एकजना एकजना डिस्ट्रिब्युटर ओपन गर्नुहोस्, तपाईँ एक दिन 77वटै जिल्ला जानुहुन्छ। अनि पछि गएर तपाईँ यसरी नै खोज अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्नुहोस्, नेतृत्व कलाको विकास गर्दै जानुहोस्। तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यही ठाउँमा सम्मानित हुँदै एकदम इन्जोयफुल तरिकाले भिजिट पनि गर्नुहुन्छ। अनि त्यही भिजिटमा तपाईँको के हुँदो रहेछ, खोज्ने कलाको विकास पनि हुँदो रहेछ। कता चाहिँ बेफाइदा छ? कहीँ पनि बेफाइदा छैन डिएक्सनको प्लेटफर्ममा, तपाईँले अहिले रोजेको जुन व्यवसायमा। यस कारणले हामीले बुझ्न जरुरी छ डिएक्सनको प्लेटफर्मलाई, कल्चरलाई, सिस्टमलाई, अनि तपाईँलाई जसले डिएक्सन चिनाउनु भयो उहाँको उद्देश्यलाई भनौँ न, र हामी जति पनि डिएक्सनमा छौँ डाक्टर लिमको उद्देश्यलाई हामीले बुझेर मनन गरेर एकदमै स्वीकार्न जरुरी छ र उहाँलाई एकदमै स्यालुट गर्न पनि जरुरी छ, किनकि उहाँको कारणले नै तपाईँ हामी आज यहाँ छौँ। ओके, अब म एकदम अन्तिममा छु। विविध कला, 4 नम्बरको विविध कला। हामीले सुन्ने कलाको बारेमा केही कुरा बोल्यौँ, बुझ्यौँ, खोज्ने कलाको बारेमा पनि बुझ्यौँ, बोल्ने कलाको बारेमा पनि बुझ्यौँ। अब रह्यो विविध कला। अब यो विविध कला भनेको चाहिँ के त भन्दाखेरि हामी एउटा राम्रो नेतृत्वकर्ता, हामी एउटा राम्रो लिडर, भोलिको दिनमा हामी राम्रो स्पिकर हो भने हामीसँग धेरै किसिमको कला हुन चाहिँ जरुरी छ। जस्तै दुई चार किसिमको भाषा जान्न जरुरी छ, त्यो भयो भने धेरै सजिलो हुन्छ। जस्तै हाम्रै नेपालभित्र पनि धेरै समुदायहरू हुनुहुन्छ, धेरै जातिका साथीहरू हुनुहुन्छ, आफ्नो भाषा छ। जस्तै तपाईँ हामी चौधरी गाउँमा गयौँ भने चौधरी भाषा बोल्नुपर्छ। यदि हामीले बोल्न जानेनौँ भने उहाँहरूलाई प्रश्न बुझाउन सक्दैनौँ। हुनसक्छ चौधरी साथीलाई नै प्रयोग गरेर त हामी त काम त गर्छौँ, तर पनि आफूले जान्ने हो भने अलिक मजा आउँदो रहेछ। त्यस कारणले अलिकति लोकल भाषाहरू पनि सिकियो भने अति राम्रो। इङ्ग्लिस भाषा जानियो भने इन्टरनेसनल्ली धेरै राम्रो। अब जान्दै जानिएन भने पनि तनाव नलिनु होला, किनभने जान्नेलाई हामी अराउँछौँ अथवा हेल्प माग्छौँ, होइन? त्यस्तै गरेर हामी लिडर भोलि भविष्यको हाम्रो राम्रो एउटा लिडरसिप गर्न चाहँदैछौँ, हामी एउटा राम्रो नेतृत्वकर्ता बन्दैछौँ भने हामीमा नाच्ने कला भयो भने झन् राम्रो, किनभने विभिन्न ठाउँमा विभिन्न परिस्थिति आइपर्छ। हामी पनि त इन्जोय गर्न मन लाग्छ, हाँस्न मन लाग्छ, गाउन मन लाग्छ, नाच्न मन लाग्छ। त्यस्तै ठाउँमा हामी पुग्न सक्छौँ। ल म्याडम तपाईँले नाच्नु पर्यो, ल सर तपाईँले नाच्नु पर्यो, आज तपाईँको नाच हेर्ने भनेर चाहिँ कसैले भन्यो भने मलाई त आउँदैन, मलाई त आउँदैन गरेर हुन्छ। तपाईँ एउटा नेतृत्व गर्ने व्यक्ति हो, तपाईँले त्यो सिक्न जरुरी छ। सिक्नुहोस्, जति जति जान्नुहुन्छ त्यति सिक्नुहोस्, के फरक पर्छ। गीत गाएर नाच्नको लागि त्यत्रो अब टाढा गएर सिक्न जरुरी छैन, मोबाइलबाट पनि सिक्न सकिन्छ है। विविध कला म तपाईँहरूलाई भन्दैछु, त्यो जरुरी छैन, फेरि कम्पलसरी होइन, मैले चाहिँ यो यसलाई कम्पलसरी गर्नुहोस् भन्न खोजेको होइन। जानिराखेर राम्रो, मजा आउँछ। गाउने कला अलिअलि गुनगुनाउनुहुन्छ भने त्यसलाई अलिक प्र्याक्टिस गर्नुहोस्, एक दुईवटा गीत जानिराख्नुहोस्, कुनै ठाउँमा काम लाग्न सक्छ। त्यस्तै गरेर अन्य अन्य कलाहरू छन् होइन, जस्तै बजाउने कला भयो है, जस्तै मूर्ति बनाउने कला भयो, पेन्टिङ गर्ने कला भयो, खाना बनाउने कला भयो। तपाईँ एउटा राम्रो लिडर हो, नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँ कुनै समुदायमा पुग्नुभयो भने ल म आज बनाएर खाना बनाएर खुवाउँछु है त हजुरहरूलाई, सब्जी चाहिँ म बनाउँछु है त भनेर एउटा कुनै चिज बनाएर टक्क खुवाइदिनुहोस्, हेल्दी फुड खुवाइदिनुहोस् त, अनि उहाँहरूले सिक्नुहुन्छ। यस्ता विविध कलाहरू पनि हामीले सँगसँगै सिक्दै जान सक्यौँ भने अत्यन्तै राम्रो हुन्छ हाम्रो नेतृत्व कार्यकालमा है त। र अब हामी यी कलाहरू किन सिक्न चाहन्छौँ त, यिनीहरू किन आवश्यक छ त भन्दाखेरि हामी असल नियत भएका सफल नेतृत्वकर्ता बन्न चाहँदैछौँ। असल नियत भएको सफल नेतृत्वकर्ता बन्न चाहँदैछौँ, खराब नियत भएका असफल नेतृत्वकर्ता बन्न होइन। असल नेतृत्वको लागि चाहिँ हामीलाई यी विभिन्न कलाहरू चाहिन्छ, जुन कलाहरू तपाईँलाई सिक्न मनपर्छ क्रमशः बिस्तारै सिक्दै जानुहोला, विकास हुँदै जान्छ र तपाईँ आफ्नो गन्तव्यमा ढिलो पुग्नुहोस् तर एक्सिडेन्ट बिना, विदाउट एक्सिडेन्ट तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। तपाईँ ढिलो सक्सेस हुनुहोला तर एभरग्रिन सक्सेस बन्नुहुनेछ र त्यसको लागि नै म तपाईँहरूलाई एकदमै जोरदार welcome गर्न चाहन्छु। ओके, आज मैले तपाईँहरूलाई यति नै बुझाउन सकेँ। मैले जानेको, मैले बुझेको, मैले चाहिँ सिकेको केही कुराहरू तपाईँहरूलाई मैले यति नै बाँड्न सकेँ र बाँकी समय हजुरहरूको केही जिज्ञासा भए राख्नुहोला भन्दै म आजका होस्ट तारा सरलाई दिन चाहन्छु। ओके, धन्यवाद। Good morning DXN, thank you very much.